सबभन्दा पहिला हाम्रो यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब हामी यो सुनछरी गाउँपालिकाको वडा नम्बर 4 स्यूरी क्षेत्रको विषयमा अथवा यो वडाको समग्र वडाको अवस्थाको विषयमा सुरुमा कुरा गरौँ। अब समग्रमा वडाको अहिलेको अवस्था अलिकति परिचयात्मक हिसाबले भौगोलिक बनावट, त्यसपछि यहाँको जातिगत अवस्था, ओभरअल संक्षिप्तमा केही भनिदिनुहोस् न।
धन्यवाद हजुरहरूलाई। विशेष गरी रोल्पा जिल्ला सुनछरी गाउँपालिका 4 नम्बर वडाको परिचय भन्नुपर्दाखेरि अब हाललाई 2078को जनगणना अनुसार यहाँको जनसङ्ख्या 2300 प्लस हाराहारीको चाहिँ जनसङ्ख्या छ र 433 घरधुरी हामी चाहिँ यहाँ उपस्थित छौँ। र यसै गरी यसभित्र मावि विद्यालय एउटा चाहिँ श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बुढारीको छ भने एउटा बाल शिक्षा श्री सुन्दर सुनछरी बाल विकास केन्द्र भरवाङ भनेर प्रेम नौमुली टोलमा छ र दुईवटा आधारभूत चाहिँ विद्यालय छ। त्यसै गरी समग्रमा चारवटा बाल शिक्षासँग चारवटा विद्यालय छ र स्वास्थ्यको हकमा स्यूरी स्वास्थ्य चौकी चाहिँ रहेको छ। र यसको साथसाथमा यहाँको आम नागरिक विशेष गरी हामी दलित र चाहिँ जनजातिको एकदम सघन बस्ती उत्तिकै उत्तिकै भनौँ, विशेष गरी खस आर्यमा एकदम चाहिँ न्यून रूपमा चाहिँ उहाँहरू हुनुहुन्छ र विशेष गरी गुरुङको चाहिँ जनजातिभित्र गुरुङहरू पनि हुनुहुन्छ, मगरहरू अत्याधिक रूपमा हुनुहुन्छ कि त्यसमा यी नै हुन्। र विशेष गरी अहिलेसम्म एउटा कथ्य हिसाबमा सुनछरीको विशेष गरी नेतृत्व सुनछरी गाउँपालिका 4 नम्बर वडाको नेतृत्व पाएको अहिलेसम्म हामीले चाहिँ डाटा अझै वडा कार्यालयमा यो आर्थिक वर्षमा हामीले चाहिँ यो पञ्चायतकालदेखि बहुदल हुँदै यो सङ्घीयता व्यवस्थासम्मको चाहिँ हाम्रो जति पनि चाहिँ अग्रजहरूले जो चाहिँ योगदान गर्नुभयो यो समाजको निर्माणको लागि, यो समाज सुरुवातीको लागि, त्यहाँसम्म हामीलाई चाहिँ कथ्य हिसाबमा भएको भनेको 2018देखिको यताको चाहिँ डाटा मात्रै प्राप्त छ। त्यो डाटा हामीले चाहिँ यो आर्थिक वर्षमा लिएर एउटा नेम प्लेट बनाएर राख्ने चाहिँ त्यो एउटा चाहिँ प्लान चाहिँ हामीले गरिरहेछौँ। र जुन 18 सालदेखि अहिलेसम्म चाहिँ आउँदै गर्दाखेरिको स्यूरीको चाहिँ भू बनावटदेखि लिएर यहाँको चाहिँ सामाजिक व्यावहारिक कुराहरू चाहिँ लिएर आउँदै गर्दाखेरि पञ्चायत हुँदै बहुदल आउँदासम्म चाहिँ एउटा यहाँको समाजको एकरूपता चाहिँ भएको त्यो बेला र चाहिँ एउटा चाहिँ पुरानो विशेष गरी यहाँको चाहिँ मगर संस्कारलाई चाहिँ समेटेर मगर संस्कारमा रहेर नै दलित अन्य गुरुङ अनि चाहिँ यहाँको चाहिँ अन्य खस चाहिँ जातिहरू पनि त्यो मगरको संस्कारसँग सम्बन्धित रहेर चाहिँ काम गरिरहेको, व्यवहार चलाइरहेको स्थिति छ। र एउटा मगरमा अलिकति बाहुल्यता भएको हुनाले पनि भाषा पनि कतिपय गुरुङहरूले मगर नै भाषा बोल्ने स्थिति छ। त्यो भावनाले यी यावत कुराहरू नै हुन्। र अहिलेको हकमा सायद मलाई लाग्छ सबभन्दा पछि बनेको गाविसकै हकमा यो सङ्घीय व्यवस्था नआउनु अगावै नै मावि नभएको सायद स्यूरीमा होला, स्यूरी गाविसमा होला। र मावि जब चाहिँ 76मा प्लस चाहिँ आधारभूत बनाएर माविको पनि हामीले झन्डै झन्डै कति अहिले 3 चरणको 3 शैक्षिक सत्रको विद्यार्थीहरू मात्रै चाहिँ निकालेको छ। योसँग चौथो चाहिँ उमा पर्छ। त्यो भावनाले शिक्षाको हकमा पनि अब बिस्तारै बिस्तारै हामीले अपग्रेड गराउँदै यसलाई चाहिँ गुणस्तरता कसरी वृद्धि गर्ने र आम नागरिकको एउटा विद्यालयमा अहिलेको चाहिँ सामुदायिक विद्यालयमा जो चाहिँ भरोसा टुटेको छ त्यो टुटेको चाहिँ कुरालाई कसरी चाहिँ पूर्णता जोड्ने ताकि आम नागरिकको शिक्षामा पनि आफ्नो बालबालिकाको भविष्य सुनिश्चित छ भन्ने एउटा ग्यारेन्टी कसरी लिने भन्ने कुराहरू छ। त्यसमा पनि भौगोलिक बनावटका कारण, विगतताका कारण अलिकति चाहिँ हामीले पूर्वाधार निर्माण गर्दाखेरि धेरै बजेटहरू आवश्यकता पर्ने चाहिँ स्थिति भएको हुनाले नेपालको होल चाहिँ हेर्दै गर्दाखेरि अहिले होल स्थिति हेर्दै गर्दाखेरि आर्थिक अलिकति क्राइसिस भएको हो कि भन्ने एउटा भाष्य चाहिँ निर्माण भएको छ। त्यो निर्माण भएको स्थितिले हामीले चाहिँ पर्याप्त मात्रामा ठुल्ठुला चाहिँ गौरवका योजनाहरू, ठुल्ठुला चाहिँ हामीले सोचेका आम नागरिकले चाहिँ अपेक्षा गरिएका चाहिँ योजनाहरू निर्माण गर्ने, भौतिक पूर्वाधारका कुराहरू निर्माण गर्ने स्थिति चाहिँ देखिएको छैन। त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ बन्दै गएको स्थिति चाहिँ छ क्रमागत रूपमा, तर पर्याप्त रूपले यहाँको चाहिँ भौगोलिक विकटताका कारण चाहिँ त्यो कुराहरू अझै चाहिँ हामी अहिलेको समय सान्दर्भिक, अहिलेको वैज्ञानिक चाहिँ विज्ञान प्रविधिको युगसँग चाहिँ चल्ने खालको चाहिँ पूर्वाधार निर्माणमा पनि अलिकता त्यो खालको समस्या छ। र यसो हेर्दाखेरि पूर्वाधारको हकमा बाटोघाटो भवनका कुराहरू पनि लगभग लगभग अब अन्तिम अन्तिम चाहिँ पुगिसकेको स्थिति छ। अब बाँकी चाहिँ वडा कार्यालय बन्ने, साथसाथमा चाहिँ अन्य कृषि चाहिँ कार्यालयहरू, पशु कार्यालयहरू बन्यो भने कम्तीमा सहज हिसाबले हाम्रो आम नागरिकले आफ्नै वडामा सबै चाहिँ एउटा सुशासन प्राप्त गर्ने, ताकि सबै कुराहरू चाहिँ लाभ ल्याउने एउटा बाटो अहिलेको जो चाहिँ 2000 चाहिँ जो 72को संविधानले यो खालको क्रिएट गरेको कुराहरू चाहिँ बिस्तारै बिस्तारै लाभ लिइरहेको अवस्था छ। र आम नागरिकको हकमा पनि हामी चाहिँ सचेत हुनुपर्छ। जो चाहिँ पञ्चायत हुँदै बहुदल र सङ्घीय व्यवस्था पछाडि हिजोको दिनमा दायित्व बोधका कुराहरू थिए, अहिले अलिकति दायित्व सरकारमा कति दिने भन्ने कुराहरू आम नागरिकलाई नभएको चाहिँ स्थिति चाहिँ छ। त्यो कुराले पनि अलिकता हाम्रो विकास निर्माण कार्यमा कुनै चाहिँ सामाजिक कुराहरूमा चाहिँ अगाडि बढ्नलाई अलिकता बाधा चाहिँ पुगेको स्थिति छ। र त्यो साथसाथमा अलिकता यहाँ चाहिँ देखेको कुराहरूमा आर्थिक, सामाजिक, राजनीतिक र भौतिक पूर्वाधारको हकमा अब लगभग लगभग सन्तोषजनक नै छ। राजनीतिक हकमा पनि हामी जो चाहिँ एकदम बढीमा लगभग लगभग आम नागरिकले एउटा चाहिँ अवसर पाउने बाउन्न पछाडिको चाहिँ एउटा प्रगति हो भन्ने पनि लाग्छ। त्यो भावनाले विशेष गरी यो सामाजिक हकमा चाहिँ अलिकता देशले एउटा चाहिँ कानुनै चाहिँ परिमार्जन गरेर चाहिँ शिक्षा, चाहिँ सामाजिक चाहिँ कुराहरू, सामाजिक दायित्वका कुराहरू, सामाजिक विकासमा अलिकता चाहिँ बढी चाहिँ फोकस गर्नुपर्छ चाहिँ लाग्छ। त्यो भावनाले हामीलाई स्थानीय सरकारलाई पनि अहिले जो चाहिँ सबै कुराहरू नदिएको चाहिँ स्थिति छ, हङ्गुजी लगाएको स्थिति छ। कुनै न कुनै कुराले सङ्घ र प्रदेश चाहिँ माथिको चाहिँ अनिवार्य चाहिँ नियम, नीति नियम चाहिँ लाद्नुपर्ने, ताकि यहाँको भौगोलिक चाहिँ अवस्था नबुझिकन यहाँको आम नागरिकको चाहिँ एउटा चाहिँ कस्तो खालको परिवर्तन गर्ने हो त्यो कुराहरू चाहिँ नबुझिकन एकैचोटि सिस्टमलाई चाहिँ हामीले लाद्दै गर्दाखेरि अलिकता त्यो कुरामा चाहिँ कहीँ न कहीँ मिसकम्युनिकेसन ग्याप भएको कि भन्ने चाहिँ लाग्छ। र समग्रमा अलिकता आर्थिक रूपमा होल स्यूरीको 2300 प्लस जनसङ्ख्या मध्येमा सक्रिय भएर यहाँ बस्ने भनेको झन्डै झन्डै 1100-1200को जनसङ्ख्यामा मात्रै हो। नभए चाहिँ प्राय वैदेशिक रोजगारमा चाहिँ कन्टिन्यू रूपले बस्ने, प्राय चाहिँ मनाङ, मुस्ताङ, स्याङ्जा, पोखरातिर चाहिँ आफ्नो जीविकोपार्जन रोजीरोटीको लागि चाहिँ काम गर्ने स्थिति छ। त्यसमा पनि अलिकता हामीलाई सूचकमा समस्या आउने, स्वास्थ्यका कुराहरूमा पनि जस्तै तपाईँको आफ्नो बालबालिकालाई नै उठाएर हिँडिदिने, खोप लगाउने चाहिँ टाइममा नआइदिने, त्यो कुराले अलिकता चाहिँ समस्या छ। त्यो होल समस्या चाहिँ केमा देखिएको भन्दा विशेष गरी सुनछहरी गाउँपालिका 4 नम्बर वडा स्यूरीको अधिकांश नागरिक चाहिँ गरिबीको रेखा मुनि छ भन्ने चाहिँ सङ्केत हो। र अबको आवश्यकता आर्थिक रूपमा अलिकति अब्बल भएर आम नागरिक एउटा चाहिँ होल चाहिँ सबैको चाहिँ दायित्व हुने गरी त्यो खालको चाहिँ कन्सेप्टहरू चाहिँ अब हामीले चाहिँ लाद्दै गयौँ, त्यो खालको सिस्टमहरू हामी बसाल्दै नीति नियम कानुनहरू बनाउँदै हामी गयौँ भने यहाँको बसाइ, यहाँको चाहिँ आम नागरिकको चाहिँ हरेक चाहिँ एउटा व्यवहारका कुराहरू, संस्कारका कुराहरू अलिकता चाहिँ ठिक ढङ्गले चल्छ कि भन्ने कुराहरू हो। र अलिकता यहाँ म अहिले चाहिँ बुझ्दै गर्दाखेरि एकदम चाहिँ जब चाहिँ नेतृत्वमा आएँ, नेतृत्वमा आइसकेपछि साँच्चीकै हाम्रो स्यूरीको विकास कसरी नभएको भनेर चाहिँ हेर्दै गर्दाखेरि अलिकति व्यावहारिक कुराहरू, कतिपय कुराहरू र सामाजिक भाव नभएको, सामाजिक दायित्व मैले यो गर्नुपर्छ, नेपालको चाहिँ नागरिक भइसकेपछि हामीले सरकारलाई पनि दायित्व, यो खालको दायित्व बोध गर्नुपर्छ भन्ने कुराहरू, जिम्मेवारीका कुराहरू बिर्सिँदै गर्दाखेरि अलिकता चाहिँ सोचेको जस्तो हामीले चाहिँ लिड गरेर हिँड्न सकेका छैनौँ कि भन्ने खिन्नता बोधहरू चाहिँ हुन्छ। र संस्कार संस्कृतिका कुराहरू त एकदम ल्याप्स नै भएर गएको छ। र अहिले मात्रै यो आर्थिक वर्षमा मात्रै हामीले विशेष गरी माघी सङ्क्रान्तिको यो माघको 1 गतेलाई विशेष चाहिँ मानेर मगरको चाहिँ कल्चरलाई राखेर हामीले यो संस्कार संस्कृति व्यवस्थापन समिति एउटा क्रिएट गरेका छौँ वडाले। त्यो संस्कार संस्कृति व्यवस्थापन समितिले अब आउने जो चाहिँ पुरानो चाहिँ संस्कार, जो चाहिँ कुसंस्कार होइन, संस्कार मात्रै चाहिँ प्योर एउटा चाहिँ सीमित एउटा जातको कुनै चाहिँ समुदायको त्यो एउटा रैथाने संस्कारलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले एउटा संस्कार संस्कृति व्यवस्थापन समिति हामी चाहिँ क्रिएट गरेका छौँ। यी कुराहरू नै हुन्। अहिले विशेष गरी टेक्नोलोजीको हकमा, शिक्षाको हकमा र स्वास्थ्यको हकमा लगभग नेपाल सरकारले दिएको जो मापदण्ड अनुरूप दिएको कुराहरू नै लगभग लगभग लाभ चाहिँ भइरहेछ र गुणस्तरताको हकमा अझै चाहिँ प्रयास गर्नुपर्ने चाहिँ स्थिति छ।
अब यहाँको जुन आम समुदाय छन् उनीहरूको खास आय स्रोत के छ? निर्वाहमुखी टाइपको उत्पादन पशुपालन त्यस्तो देखिन्छ। यहाँको खास के आय स्रोतको रूपमा केलाई हामीले प्रमुख रूपमा लिन्छ?
विशेष गरी यस्तो छ, अब विशेष गरी आर्थिक रूपमा आय स्रोतलाई आर्जन गर्ने भनेको चाहिँ मूल कृषिमा आबद्ध थियो। आत्मनिर्भर कृषिमा पहिलाको चाहिँ जो चाहिँ बहुदलको समयमा म पनि लगभग लगभग त्यो सानो उमेरमा यो ठाउँको संस्कार कस्तो थियो, सामाजिक चाहिँ चालचलन कस्तो थियो, त्यो कुराहरू बुझ्दाखेरि त्यो बेला आत्मनिर्भर थियो। किनभने एकदम चाहिँ लेख औँला गरेर भए नि आफ्नो चाहिँ तपाईँको औँलाकोले बालीले ढोका दियो भने लेखकोले हुन्छ है, हामीलाई जीविकोपार्जन त्यसले गराउँछ, आत्मनिर्भर त्यसले गराउँछ भन्ने चाहिँ उद्देश्यले तलमाथि गरेर एउटा चाहिँ उहाँहरूको हेल्थमा पनि बेनिफिट अनि एउटा अर्ग्यानिक कुराहरू खाने आत्मनिर्भर त्यो खालको चाहिँ कुराहरूले त्यो बेला चाहिँ पुग्थ्यो। र अहिलेको समयमा अलिकता परनिर्भरता हाम्रो आम नागरिक चाहिँ भएको छ। कृषिमा पनि जो चाहिँ परम्परागत शैली छ त्यस शैलीलाई छोड्न सकेको स्थिति छैन। र सामान्य कुरा भाइ भारदारसँग छुटिँदाखेरि पनि, दाजुभाइसँग छुटिँदाखेरि पनि एउटा चाहिँ प्लटिङमा काम नगर्ने टुक्रे प्रणाली चाहिँ कन्सेप्टले चाहिँ काम गर्दा पनि यो खालको समस्या छ, आधुनिकतामा नआएको यो कुराहरू छ। त्यो भावनाले मैले योभन्दा चाहिँ अन्य चाहिँ रेडियोहरूसँग पनि म कुरा गर्दै गर्दाखेरि हजुरको पहिलो स्टेपमा मात्रै झन्डै झन्डै 4.5 लाख बजेट हामी विशेष गरी युवा लक्षित भनेर चाहिँ बजेटिङ गरेको थियो। हामीमा विडम्बना के भइदियो भने युवा लक्षित विशेष गरी केमा आधारित रहने, केमा फोकस गर्ने भन्दा आम नागरिकलाई अब हामीले चाहिँ अहिलेको आधुनिक कृषिलाई चाहिँ जोडेर अगाडि बढ्नुपर्छ, आत्मनिर्भरताका कुराहरूमा जोडेर अगाडि बढ्नुपर्छ र चाहिँ जो चाहिँ नेचरले दिएको, प्रकृतिले दिएको कुराहरूलाई मात्रै चाहिँ हामीले सदुपयोग गर्यो भने सुनछहरी गाउँपालिका यो स्थानीय सरकार आत्मनिर्भर बन्छ भन्ने चाहिँ एउटा चाहिँ वडागतदेखि नै गयो भने सिङ्गो चाहिँ स्थानीय तह आत्मनिर्भर बन्ने एउटा पाटो बन्छ भन्ने उद्देश्यले 4.5 लाख बजेट चाहिँ पहिलो कार्यकालमा चाहिँ छुट्याएको थियो। त्यो बजेट कार्यान्वयन हुन सकेन, विडम्बना एकदम चाहिँ दुःखको कुरा थियो। त्यसमा हामीले विशेष गरी पहिला युवा चाहिँ साथीहरूलाई, अब मलाई पनि एउटा युवाको एउटा त्यो जुन चाहिँ सपोर्टले, सहयोगले, एउटा भोटिङले गर्दाखेरि यो स्टेजमा आउने एउटा अवसर पनि मिल्यो र युवाकै लागि भनेर म एउटा बजेटिङ पनि राम्रै गरेँ। तर त्यसमा सायद मलाई लाग्छ अब आउने दीर्घकालीन सोचका साथ यो ठाउँमा टिकेर बस्ने एउटा वातावरण, त्यो खालको एउटा चाहिँ योजना बनाउने, दीर्घकालीन योजना बनाउने युवा साथीहरूको पनि कमीको कारण त्यो हुनसक्छ, या यहाँ चाहिँ बौद्धिकताका हिसाबले युवामा पनि थुप्रो छन् तर आफ्नो चाहिँ वेमा सेटल भएर बसेको स्थिति छ। त्यो भावनाले कतिपय कुराहरू सकारात्मक सुझावहरू अझ कमै पाउँछ, धेरै कुराहरू नकारात्मकमा मात्रै आउँछ। सामान्य सामान्य कुराहरू चाहिँ सामान्य कुराहरूमा अहिले चाहिँ सामाजिक सञ्जालमा मात्रै चाहिँ त्यहाँ एकदम चाहिँ बढी चाहिँ कमेन्टका कुराहरू मात्रै आउँछ।
लेखिहाल्ने।
तर कमेन्ट त दिने हो, मैले योभन्दा अन्य रेडियोहरूमा पनि कुराहरू गरेको छु, तर युवा जनमानसले विकल्पसहितको एउटा चाहिँ उहाँहरूले सुझाव दिनुभयो भने हामी चाहिँ सही निर्देश चाहिँ गरेर हामी स्यूरीलाई सही बाटो हिँडाल्थ्यौँ कि, आउने भावी सन्ततिको लागि सही बाटो चाहिँ केर्थ्यौँ कि, सही जग बसाल्थ्यौँ कि भन्ने चाहिँ अपेक्षा छ। यी नै हुन्। र आर्थिक रूपमा अबको साँच्चीकै एउटा गर्ने हो भने कृषिलाई नै मूल चाहिँ आर्थिक एउटा आय आर्जन गर्ने बाटो हो भन्ने उद्देश्यले लाग्यौँ भने लगभग लगभग यो हाम्रो चाहिँ जिजु बाजेले आर्जेको जो चाहिँ भोगचलनमा लिएको जमिन जग्गाहरू टोटल्ली बाँझोपन छ, त्यो बाँझोपनलाई मात्रै फोड्न सक्यौँ भने यहाँ एकदम ठुलो लाभ चाहिँ आर्थिक लाभ चाहिँ ल्याउन सक्छ। यो खालको चाहिँ जो झन्डै झन्डै मेरो अनुमानमा 20% आम नागरिक मात्रै यहाँ सक्षम छ, बाँकी चाहिँ 80% नागरिक कुनै राजनीतिक हिसाबमा, कुनै आर्थिक हिसाबमा, कुनै शैक्षिक हिसाबमा, कुनै न कुनै चाहिँ हिसाबमा ऊ चाहिँ एकदम पिछडिएर बसेको चाहिँ छ। त्यो आकलन छ। र त्यो आकलनलाई सबभन्दा मूलत एकदम केले चाहिँ सुधार्छ त भन्दाखेरि राज्यको एउटा चाहिँ बजेटिङका कुराहरू पनि हामीलाई जो चाहिँ सोचेको अनुरूप नहुने, नपुग्ने र अब साँच्चीकै एउटा यहाँको आम चाहिँ नागरिक, आम समुदाय एकरूपता भएर अबको आर्थिक चाहिँ क्रान्तिमा नलाग्दासम्म चाहिँ साँच्चीकै यो स्थानीय तहको चाहिँ आम नागरिक आर्थिक क्रान्तिमा एकदम चाहिँ कुनै राजनीतिक चाहिँ इस्युज नलिई, कुनै धार्मिक चाहिँ इस्युज नलिई, हामी कुनै जातिगतको इस्युज नलिई, हामी एकरूपतामा चाहिँ एउटा सहकारीको कन्सेप्टमा हामी चाहिँ अगाडि बढ्यो भने त्यो कुराले लगभग लगभग हाम्रो स्थानीय तह पनि बलियो हुने र यहाँको आम नागरिक पनि बलियो हुने स्थिति छ। त्यो भावनाले यहाँ चाहिँ सीमित अब 80% आम नागरिक त आज्ञापालक नै अझै हुनुहुन्छ, एकदम इमान्दार, एकदम सोझो, उहाँहरूलाई एउटा सही नेतृत्व पाउनुभयो, दीर्घकालीन कन्सेप्ट चाहिँ सोच्ने एउटा नेतृत्व पाउनुभयो अझै भने यो स्यूरी बन्नलाई त्यति चाहिँ टाइम लाग्दैन जस्तो लाग्छ।
यहाँले जस्तो राजनीतिक कुरा पनि अलिकति जोड्नुभयो, क्रान्तिहरू पुरा हुँदाखेरि एकदम भुइँ मान्छेहरू जो सामान्य उनीहरूको जीवन स्तर छ, त्यो क्रान्तिसँग सामान्य मान्छेहरूको जीवन स्तर नजोडिएको हो कि जस्तो लाग्ने।
हजुर,
थुप्रै खालको क्रान्तिहरू त पुरा भए तर मान्छेको जनजीवन त उस्तै देखिन्छ, कहाँनिर कनेक्सन नभए होला?
विशेष गरी राजनीतिको हकमा अहिलेको ठ्याक्कै चाहिँ आम नागरिकको जो चाहिँ सोच अनुरूप, जो चाहिँ इच्छा आकाङ्क्षा अनुरूप, जो चाहिँ राजनीतिज्ञ चाहिँ अलिकता फेलर भएको कुराहरू लगभग लगभग सामाजिक सञ्जालमा प्रशस्त देख्न सकिन्छ। यो कुराहरू लगभग लगभग कता कता मलाई चाहिँ हो कि भन्ने पनि चाहिँ डाउटका कुराहरू आउँछन्। यो कुराहरू हामी कतै फेल त छैनौँ भन्ने टाइपको चाहिँ कुराहरू चाहिँ हुन्छन्। र यसमा सबभन्दा कस्तो हुने रहेछ भने सबैको एउटा समन्वयनको भूमिका चाहिँ मिल्यो भने चाहिँ एउटै चाहिँ जो चाहिँ उमा आएर वेमा एउटा बाटोमा चाहिँ हिँड्यो भने बल्ल चाहिँ हुन्छ जस्तो लाग्छ। र अहिले एकदम राजनीतिक वितृष्णा चाहिँ छ। वास्तविक एउटा आम नागरिकले आफ्नो चाहिँ देशको साँच्चीकै सरकारले गर्यो भन्ने एउटा प्रत्याभूति प्राप्तको लागि जस विश्लेषकको भनाइअनुसार अब त्यो पनि आफ्नो चोइसका कुराहरू हुन्छ, समाजवाद बेस्ट चाहिँ वे हो, बाटो हो। तर समाजवाद चाहिँ को बाटोमा लाग्दाखेरि तपाईँको फेरि अब अहिले त चाहिँ व्यक्तिवादीका कुराहरू धेरै हुन्छन् यहाँ। कस्तो हुन्छ भने सामान्य एकजना व्यक्तिले उसको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत लाभको लागि, जो अगाडि हजुरले प्रश्नमै त्यो कुराहरू कोट गर्नुभयो, व्यक्तिगत लाभको लागि सिङ्गो आम नागरिक जो चाहिँ सर्वसाधारण चाहिँ आम नागरिकलाई त्यो कुराहरू राजनीति लादेर मुछिएको अवस्था चाहिँ त्यो हो। त्यो कुराले पनि लगभग लगभग हाम्रो एकदम जन लेभलको नागरिकले आफ्नो चाहिँ इच्छा आकाङ्क्षाका कुराहरू जो चाहिँ सोचेको अनुरूपले पाउने जो सेवा सुविधा छ त्यो सेवा सुविधा पाउने अनुरूप र परिवर्तन हुने कुराहरू त्यो नपाइरहेको अवस्था, त्यो कुराले कता कता चाहिँ हो जस्तो लाग्छ। किनभने मलाई पनि अहिले राजनीति गर्दै गर्दाखेरि त्यो खालको अनुभवहरू हुन्छ। र सबभन्दा एकदम चाहिँ ठुलो समस्या त के हो भने शिक्षाकै कमजोरीले हो कि जस्तो लाग्छ, किनभने ज्ञान मान्छेमा भएन भने त उसले त व्यक्तै गर्न सक्दैन, ज्ञानै नभएर पनि यो खालको स्थिति हो जस्तो पनि लाग्छ मलाई। र राजनीतिक कस्तो भइदियो भने राजनीतिकमा ठुला चाहिँ आमूल परिवर्तनहरू आए। 2003 देखि सुरु हुँदै 7 सालसम्म चाहिँ कङ्ग्रेसले थुप्रो व्यवस्था 46 47मा हेर्नुहोस्, अनि चाहिँ 52देखि अहिले चाहिँ 10 वर्षको चाहिँ 62 63को हेर्नुहोस्, ठुलो आमूल परिवर्तनको लागि चाहिँ भए।
थुप्रो व्यवस्थाहरू परिवर्तन भए। 62 63।
त्यो बेला चाहिँ आम नागरिकले पनि सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, त्यहीले परिवर्तन पनि आयो। तर त्यो सत्य चाहिँ परिवर्तन आउँदाखेरि हामी प्लान गर्ने तरिकाले है, अब भोलि कुनै पनि चाहिँ काम गर्दै गर्दाखेरि अपजसहरू आउँछ, नेगेटिभ चाहिँ कुराहरू हुन्छन् नै, तर त्यो कुरालाई कसरी चाहिँ ब्यालेन्ससिपमा लगेर अगाडि बढ्ने भन्ने कुराहरू हाम्रो चाहिँ अग्रज चाहिँ जो राजनीतिज्ञ जीवहरूले त्यो कुरालाई चाहिँ अलि नसोचेर अगाडि बढ्नुभयो कि भन्ने चाहिँ मलाई लाग्छ। प्लानगत हिसाबले जानु भएन जस्तो लाग्छ। अहिले सामान्यतया स्थानीय तहको जुन चाहिँ हामीले सङ्घीय प्राप्तिपछि स्थानीय तह प्राप्त गऱ्यौँ, प्राप्त गरेको दोस्रो कार्यकालको अध्यक्ष मलाई के अनुभूति लाग्छ भने हामी कुनै पनि चाहिँ विकास निर्माण कार्ययोजना गर्दै गर्दाखेरि दीर्घकालीन सोच बिनै गरिदिन्छौँ कि त्यो भावनाले त्यहाँ चाहिँ फेरि विकास लियो अनि बनायो, ओहो यो त पछिको लागि ठिक छैन भने फेरि अर्को कार्यकाल आयो, त्यसलाई भड्कायो उठायो अनि फेरि अर्को बनायो। अनि त्यसरी त त्यो हाम्रो बजेट चाहिँ नेपाल सरकारको जो बजेट छ, बजेट चाहिँ एकदम पानीमा चाहिँ खन्याएको, यसरी बालुवामा पानी खन्याएको चाहिँ सरह नै त्यो खालको इक्जाम्पल अनुरूप नै त्यो खालको भएको छ। त्यो भावनाले यसमा अबको समय भनेको मलाई के लाग्छ भने राजनीतिक हिसाबमा ततमम भन्नुभन्दा, कुनै पनि जातीय हिसाबमा ततमम भन्नुभन्दा, राजनीतिक हिसाबमा ततमम भन्नुभन्दा अब आम नेपालको आम नागरिक एक ठाउँमा उभिएर हामी चाहिँ सचेत भएर साँच्चीकै यो देशको चाहिँ आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर सबै कुराहरूको विकास चाहिँ हामीले गर्नेमा एकबद्धता लिएर अगाडि बढ्नुपर्छ चाहिँ मलाई लाग्छ। त्यो भावनाले त्यसको लागि मूल हामी चाहिँ युवा जनशक्ति यो ठाउँमा खपत गर्ने चाहिँ कन्सेप्ट गर्ने। कन्सेप्ट हामी त्यो गरेन भने हाम्रो राजनीति पनि हुँदैन, युवा पनि, सामाजिक कुराहरू पनि हुँदैन, आर्थिक कुराहरू पनि हुँदैन। जति चाहिँ हामी ठुल्ठुला चाहिँ कुरा नै गरे पनि चाहिँ एलन मस्कका, टेस्लाका कुराहरू, अहिलेका जीवन, अहिलेका सरी यो विज्ञान प्रविधिका कुराहरू गर्दै गर्दाखेरि मानवमा ब्रेन चिप्स लगाएर अहिले हिँड्ने स्थिति भइसक्यो होइन। त्यो खालको चाहिँ विकास निर्माण समय त आखिरी उयो, त्यहाँको समय पनि उयो, यहाँको समय पनि उयो, तर हामी समयसँग चल्न सकेका छैनौँ कि राजनीतिज्ञहरू पनि भन्ने मात्रै यति मात्रै थम्यायो।
ठ्याक्कै राजनीतिक प्रसङ्ग नै आइरहेछ। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँको राजनीतिक दलहरूसँगको समन्वय सहकार्य अथवा तपाईँले जे खालको योजनाहरू ल्याउनुहुन्छ त्यसमा उहाँहरूको ऐक्यबद्धता कतिको छ?
यहाँको अवस्था लगभग लगभग रोल्पा जिल्लाको सुनछहरी गाउँपालिका 4 नम्बर वडाको, विशेष गरी यो हाम्रो स्यूरीमा राजनीतिक हिसाबले पछाड मछाड गर्ने, बाहिर नै एकदम आम नागरिकलाई देखाउने गरी एउटा चाहिँ जत्था नै लिएर एउटा चाहिँ र्याली नै गर्ने स्थिति चाहिँ त्यो छैन हाम्रोमा। हाम्रोमा चाहिँ अहिलेसम्म लगभग लगभग हामी दुईचोटि सर्वदलीय बैठक बस्यौँ। सर्वदलीय बैठक कस्तो कुन तरिकामा गर्छौँ भने कुनै नवीन कुराहरू गर्नु पर्यो भने, योजनाहरू गर्नु पर्यो भने त्यो योजना गर्नको लागि राजनीतिक दलको एकदम ठुलो दायित्व हुन्छ। त्यो भावनाले पहिले नै हामी त्यो योजना गर्नु अगाडि नै हामी राजनीतिक दलसँग बसेर सल्लाह गर्छौँ। सल्लाह गरिसकेपछि सबैको चाहिँ एकबद्धताले ल यो चाहिँ यो ठाउँमा गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने चाहिँ सुझाव आइसकेपछि बल्ल हामी विकास निर्माण कार्य अगाडि बढाउँछौँ। र एउटा अहिले संविधानले दिएको अधिकार जो 5 जना जनप्रतिनिधि वडामा हामी जहाँ 5 जना छौँ, 5 जना जनप्रतिनिधिलाई दिएको अधिकारमा होइन सर्वदलीय नगर्दा पनि आफ्नो काम गर्दा पनि फरक पर्दैन, तर नागरिकसँग चाहिँ एकदम चाहिँ टचेबल भएर उहाँको इच्छा विपरीतका कुराहरू नगर्नु होला, त्यो खालका विकास निर्माण नगर्नु होला, कतै चाहिँ व्यक्तिको चाहिँ अब सम्पत्ति हिनामिना हुने गरी चाहिँ त्यहाँ चाहिँ जमिन जग्गा चाहिँ ध्वस्त हुने गरी चाहिँ विकास नगर्नु होला भन्ने कुराहरू चाहिँ त्यो कुराले त्यो छ। तर हामी अलिकता फराकिलो सोचमा विशेष गरी यहाँ धेरै पनि छैन, काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, अनि राप्रपाहरू अलिअलि फाटफुटमा विशेष गरी अझ अग्रजहरूमा भेटिन्छ। र हाम्रो चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी, विप्लव नेकपा, यो चाहिँ टिम हामी चाहिँ यति पार्टी छौँ।
नेकपा।
यति पार्टीमा लगभग विरोध त्यति आउँदैन। अलिकता यो पार्टीसँग विचारसँग जोडिने कुराहरू कस्तो हुने रहेछ भने मेरो अनुभवमा मानिदिउँ मेरो चाहिँ तपाईँ हजुर एउटा मेरो व्यक्तिगत रेसिपीको हुनुभयो, तपाईँसँग मेरो व्यक्तिगत रेसिपी तपाईँसँग बसेर चाहिँ वास्तविक समस्या के हो भनेर छलफल गऱ्यो भने त्यो कुराहरू टुङ्गिहाल्छ, एकैछिन त्यहीँ तपाईँ हामीमा टुङ्गिहाल्छ।
हो,
तपाईँ हाम्रो एउटा चाहिँ त्यो प्रतिशोधको भावना पनि त्यहाँ हुँदैन, त्यो पनि सकिन्छ।
सकिन्छ।
तर समस्या के रह्यो भने सानो कुरामा पनि राजनीतिक लाग्दैन। म मानिदिउँ फरक विचारको भए हजुर फरक विचारको हुनुभयो, तपाईँहरू मेरो बिचमा त्यो कोलाबोरेसन गर्नको लागि त्यहाँ मिलेन भने म चाहिँ राजनीतिक चाहिँ उमा इस्युसमा राख्दै ल फल्नाले यस्तो गर्यो भनेर म त्यो राजनीतिक इस्युमा लाग्दैसकेपछि त्यो झन् ठुलो जटिलता हुँदै जान्छ। तपाईँ हाम्रोमा नजिक आउने दरार हुन्छ। त्यो दरार भइसकेपछि त्यहाँ चाहिँ त्यो पहाडै चाहिँ थरिसकेपछि हामी कहिले पनि नजिक हुँदैनौँ। हामी कहिले पनि नजिक भएन भने हाम्रो चाहिँ सोचेका विकासका कुराहरू, हरेक कुराहरू, सामाजिक कुराहरू केही पनि नहुने रहेछ।
समस्या
त्यो भावनाले अहिलेसम्म लगभग स्यूरीको सन्दर्भमा पहिला कार्यकालमा पनि त्यस्तो खालको थिएन। अब यो दोस्रो कार्यकालको लगभग अब पनि अब अन्तिम चरण धेरै छैन हाम्रो पनि समय अवधि। अहिलेसम्म त्यस्तो खालको समस्या राजनीतिक नै आएर दलकै आएर ल है यो खालको चाहिँ छ भन्ने त्यस्तो छैन। मेरो प्रायः फेरि नजिकै चाहिँ आफन्ती पर्नुहुन्छ हाम्रो चाहिँ अग्रजहरू पनि, विशेष गरी निवर्तमान वडा अध्यक्षज्यूहरू अनि चाहिँ यहाँका राजनीतिक दलका चाहिँ अग्रजहरू पनि एकदम नजिकको भावनाले, उहाँहरू पनि फराकिलो सोचको भावनाले होइन, हामी जे जस्तो चाहिँ विचार चाहिँ आफूले बोके पनि हामी कम्तीमा विकासको लागि, स्यूरीको विकासको लागि एक ठाउँमा चाहिँ उभिएर चाहिँ आम नागरिकलाई लाभ हुने काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि छ। त्यो भावनाले लगभग खासै चाहिँ त्यस्तो समस्या छैन। तर कहिलेकाहीँ त्यही मैले सुरुमा अगाडि हजुरलाई भनेको अनुरूप नै व्यक्तिगत रेसिपीले, व्यक्तिगत कारणले कतै कतै चाहिँ अलिकता अप्ठ्यारो चाहिँ परिरहेको हुन्छ। तर त्यो समस्या बिचमै लगभग समाधान भएको स्थिति छ, त्यस्तो जटिल समस्या चाहिँ छैन।
गाउँ कार्यपालिकामा सुनसरीको हकमा करिब 3वटा पार्टीबाट यहाँहरू जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ।
हजुर हजुर,
नीति कार्यक्रम निर्माण गर्दाखेरि बजेट विनियोजनको सन्दर्भमा राजनीतिक टकराव हुने गरिरहेको छ। त्यस्तो गाउँसभा त अहिलेसम्म राम्रै चलिराखेको छ, त आन्तरिक रूपमा त्यस्तो खालको के छ?
त्यस्तो छैन। बरु कस्तो छ भने एउटै विचारमा त्यो अलिकता एउटै विचारमा पनि जस्तै अहिलेको आवश्यकता अनुरूप मानिदिउँ चाहिँ कुनै चाहिँ दीर्घकालीन सोचमा राखिएको बजेटमा यो तत्काल देखिएन, यो चाहिँ हामीले हाम्रो कार्यकाल 5 वर्ष मात्रै हो, कार्यकाल 5 वर्षभित्र एकदम देखिने विकास चाहिँ गर्नुपर्छ भन्ने साथीहरूबाट अलिकति चाहिँ बिचमा अलिकति समस्या आउँछ। नभए हाम्रो आदरणीय अग्रज सुनछहरी गाउँपालिका को गाउँपालिका अध्यक्षज्यू एकदम फराकिलो सोचको हुनुहुन्छ। किनभने पार्टीको हिसाबमा अलिकता फरक विचारमा म छु, म फेरि सिङ्गल छु, कार्यपालिकामा पनि सिङ्गो चाहिँ माओवादी केन्द्रकै चाहिँ साथीहरू हुनुहुन्छ, आउनु भएको छ।
ए
त्यो भावनाले हामी पार्टीसँग भन्दा पनि हामी आम नागरिकले भोट दिएर आइसकेपछि हामी सबै पार्टीको हामी साझा हो भन्ने चाहिँ एकदम चाहिँ त्यो खालको फराकिलो चाहिँ सोचको हाम्रो आदरणीय अग्रज अध्यक्षज्यू हुनुहुन्छ।
साझा।
त्यो भावनाले त्यो खालको त्यति समस्या छैन। बरु कहिलेकाहीँ उहाँहरूकै बिचमा अलिकता त्यो विकास निर्माण गर्दा देखिने विकास र चाहिँ दीर्घकालीन विकास, त्यसमा पनि विशेष गरी मानवीय विकासमा कुन गर्ने, अहिलेको आवश्यकता के हो भन्ने कुराहरू चाहिँ त्यहाँ गर्दा अलिअलि कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या आउने गर्छ। नभए त्यति समस्या चाहिँ हुँदैन। हाम्रो लगभग अझै चाहिँ धेरै कुराहरू को सायद अज्ञानताले पनि हुनसक्छ हामीमा चाहिँ होइन, तर धेरै कुराहरू चाहिँ के लाग्छ भने लगभग सहज हिसाबले नै हाम्रो कार्यपालिका फुल टिम लगायत चाहिँ गाउँसभाका टिम सबै चाहिँ लगभग राम्रै तरिकाले चलिरहेको स्थिति चाहिँ छ, कुनै चाहिँ समस्या छैन।
अब अलिकति लामो राजनीतिक कुरा जस्तो पनि हो।
हजुर
अब यो वडामा अघि प्रसङ्ग आयो नि, धेरै विदेशी नै अवस्था छ, यहाँ मात्रै होइन सबै ठाउँ।
एकदम।
त्यसलाई कसरी रोक्ने, तपाईँहरूको आफ्नो योजनाहरू के छन्?
अब यस्तो छ, खासमा सामूहिक हिसाबमा यहाँको जति पनि चाहिँ प्रकृतिले दिएको कुराहरूलाई हामीले चाहिँ एक्सेप्ट गरेर त्यसलाई मार्केटसम्म पुर्याउने कन्सेप्ट चाहिँ हो। त्यसमा विभिन्न विधि, विभिन्न कानुन नीति नियम हुने रहेछ। त्यसमा त्यो नीति नियमसँग चाहिँ हामीले टेकेर काम गर्न सक्ने चाहिँ छ, प्रशस्त मात्रामा, पर्याप्त मात्रामा त्यो बाटोहरू छन्। त्यसमा विशेष गरी 4 नम्बर वडाको हकमा हामीले अहिले प्र्याक्टिस भन्दा पनि युवा मेन चाहिँ जनशक्ति साथीहरूलाई 4 नम्बर वडाको हामी चाहिँ सचेतना चाहिँ कार्यक्रमहरू गरेर त्यसमा जागरुक बनाउने एउटा चाहिँ काम गरिरहेछौँ अहिले। र ठ्याक्कै चाहिँ यो भन्दाखेरि अहिले यो गामदेखि सरी माथि नाटगा हुँदै यो चाहिँ गाम जाने बाटोभन्दा माथिको भूगोल टोटली चाहिँ त्यो भोगचलनमा लिएको जग्गाहरू एकदम अहिले ठुलो घना जङ्गल भएको छ। त्यो जङ्गलमा विशेष गरी हामी कृषि र पशुसँग सम्बन्धित रहेर यो व्यवसायलाई चाहिँ व्यावसायीकरण गर्नको लागि त्यो उद्देश्यले विशेष गरी आर्थिक चाहिँ कुन चाहिँ सेक्टरदेखि आउँछ भन्ने कुराहरू यहाँको चाहिँ माटोसँग सुटेबलमा अहिले सुन्तला चाहिँ खेती लगभग यो आर्थिक वर्षमा मात्रै लगभग 2-3 ट्रक यहाँ आएर मार्केटसम्म पुगेको स्थिति छ। लगभग यहाँदेखि सप्लाई गरेको स्थिति र अलिकता यहाँ हुने अझै मसला जन्ने चाहिँ कुराहरू पनि यहीँ छ। र त्यसमा नेचरले दिएका कुराहरू तिमुर खेती पनि चाहिँ पहिला के गर्थ्यो भने हामी चाहिँ वनदेखि लिएर जो चाहिँ त्यो पनि नेचरले दिएकै कुराहरू वनदेखि लिएर हामी चाहिँ रोप्ने चाहिँ गर्थ्यौँ, त्यसरी चाहिँ प्रयोग गर्थ्यौँ। अहिले व्यावसायिक रूपमा चाहिँ आम चाहिँ नागरिकले जो चाहिँ त्यो कुरामा एकदम चाहिँ बुझ्ने कि अब म व्यावसायिक बन्नुपर्छ, रैथाने चाहिँ कन्सेप्टले काम गर्यो भने त्यो कुरालाई म चाहिँ अबको समय सान्दर्भिक चल्न सक्दैन भन्ने चाहिँ सचेत सचेत नागरिकहरूले त्यो काम चाहिँ गरिराख्नु भएको छ। र होल चाहिँ नागरिकलाई समेट्नको लागि एउटा चाहिँ युवा प्रतिनिधित्व गरेर अब प्लान चाहिँ हामीले गर्दैछौँ। त्यहाँ चाहिँ यो आफ्नै जग्गामा घना चाहिँ जङ्गल भए पनि अहिलेको चाहिँ वन ऐनको नियमअनुसार वन कार्यालयसँग चाहिँ स्वीकृति मागेर बल्ल चाहिँ त्यो कटान मुछानहरू गर्ने, त्यहाँ चाहिँ सरसफाइ गर्ने त्यो खालको चाहिँ ऊ रहेछ, कानुन रहेछ। त्यो कानुनमा टेकेर अहिले चाहिँ हामीले कटान चाहिँ गर्दैछौँ। लगत्तै त्यो ठाउँमा हामीले कृषि हब बनाउने चाहिँ कन्सेप्ट भइरहेछ। त्यसमा अब जति पनि चाहिँ सकारात्मक युवा यहाँ भएको युवालाई हामीले चाहिँ त्यसमा समेटेर अगाडि बढ्ने र वैदेशिक रोजगारमा आबद्ध भएर जानुभएको जति पनि आम युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वेलकमको एउटा बाटो ढोका चाहिँ सदैव खुल्ला राखिदिने भन्ने कुराहरू चाहिँ राखेका छौँ। र सबै कुराहरू सेयर सिस्टमले एउटा चाहिँ यहाँको आम नागरिक, यहाँको चाहिँ बेरोजगारी युवाहरूलाई त्यसमा समेटेर काम गर्ने कि भन्ने कुराहरू चाहिँ हामीले प्लान गर्ने हिसाबले चाहिँ काम गरिरहेछौँ। र यो कुराहरू अहिलेसम्म लगभग सक्सेस भइहाल्थ्यो। पहिलो जो चाहिँ हाम्रो कन्सेप्ट अनुसार जो बजेट कार्यान्वयन भएन त्यसकै असरले अहिले हामी अलिकति पेन्डिङमा छौँ। र युवा जनशक्तिको बसाइ पनि यहाँ नभएको हुनाले बौद्धिक युवा शक्ति, युवा जनशक्ति प्रायः चाहिँ अब आफ्नै चाहिँ विडम्बना छ। विशेष गरी रोजीरोटीको लागि अब चाहिँ वैदेशिक पलायन हुनुपर्ने, मनाङ मुस्ताङ स्याङ्जा पोखरा हुनुपर्ने त्यो खालको स्थितिले गर्दाखेरि सोचेको जस्तो अझै चाहिँ हामी हिट हान्न सकेको छैनौँ। र फाटफुट फाटफुट लगभग ल यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने युवा जो चाहिँ बुझेको म आफ्नै भूमिमा, आफ्नै चाहिँ सालनाल गाडेको ठाउँमा, आफ्नै जन्मभूमिमा म के गर्छु भन्ने चाहिँ युवा साथीहरू लागिराख्नु भएको छ। हामीले वडाले प्रोत्साहन स्वरूप हामीले चाहिँ स्थानीय सरकारले चाहिँ प्रविधि, नयाँ प्रविधि आउने कृषि औजारहरूका कुराहरू, टनेलका कुराहरू, त्यो कुराहरू औजार सामग्रीहरू वितरण गरिदिने काम चाहिँ गरिरहेछौँ।
तालिमहरू
तालिम सिपमूलकका कुराहरू त्यो पनि सिकाउने काम गरिरहेछौँ।
सडक यहाँ आएको अनि कृषि पशुपालनमा हामीले प्राथमिकता दिएकै छौँ भन्ने खालको कुरा त गर्नुभयो। तर अहिले सामान्यतः के देखिन्छ भने मैले स्थानीय केही मान्छेहरूसँग पनि कुरा गरेँ, सडक त आयो तर बजारबाट यहाँ गाउँमा धेरै सामानहरू आउँछ, गाडीहरू भरिएर आउँछ, तर गाउँबाट रित्तै फर्किन्छ। आयात धेरै भयो तर निर्यात गर्ने, स्थानीय उत्पादन भएका कुराले बजारसम्म पुर्याउने कुरामा हाम्रो पुगेन अथवा यहाँ उत्पादन गर्ने कुरा नै भएन, हामीले बिक्री गर्ने कुरा नै भएन भन्ने खालको केही सुनियो। अब त्यसको लागि कसरी यो समस्यालाई समाधान गर्ने?
यसमा ठ्याक्कै एकदम सही प्रश्न गर्नुभयो हजुरले। एकदम चाहिँ यो आम जनगुनासो नै हो। म बिचमा प्रत्येक चाहिँ टोल विकास संस्थाको कार्यक्रममा प्रत्येक महिना हामी चाहिँ हिँड्ने गर्छौँ। टोल विकासको कार्यक्रम प्रत्येक महिनाको 1 गते चाहिँ हुन्छ। स्यूरीको सन्दर्भमा 5वटा टोल रहेको छ, सातको 9वटा वडा। प्रत्येक आमा समूह हाम्रो 11वटा आमा समूह छ, 11वटा आमा समूहमा म पुग्ने गर्छु। उहाँहरूले त्यो खालको ब्लेम लगाउने कुराहरू चाहिँ गर्नुहुन्छ नै। र यो वास्तविक के छ भने यो जुन हामीले गरिरहेको कुराहरू अब मार्केटिङका, अब कृषिको चाहिँ व्यवसायीकरणका कुराहरू हामीले चाहिँ प्लान चाहिँ सोचेको र सोच्दै गर्दाखेरि कस्तो हुने रहेछ भने आम नागरिकले मौखिक हिसाबले भनेको कुराहरूमा त्यति बिलिभ नगर्दो रहेछ। प्र्याक्टिकली बेसमा भोलि चाहिँ एउटा मान्छे सक्सेस भयो भने यो कुरामा यो रहेछ है, यो ठिक रहेछ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ छ। त्यो विश्वास नभए हुनाले पनि यो खालको अलिकति कतै समस्या हो कि त्यो भन्ने एक। र दोस्रो के हो भने हाम्रोमा पर्याप्त मात्रामा यो कोदोहरू उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ। त्यो चाहिँ सही अब मार्केट गरौँ है भन्दाखेरि हाम्रो फेरि यो मगर र विशेष दलित अनि गुरुङ समुदाय अनि खस आर्यमा खसहरू लगभग 6-7 घरधुरी हुनुहुन्छ। आर्थिक हिसाबमा अलिकता चनाको हिसाबले काम गर्ने खस आर्यमा देखिन्छ। बाँकी दलित र जनजातिको हकमा के देखिन्छ भने गरे हो, अब खानाकै लागि हो गर्ने भन्ने, अनि हो चलेकै छ नि भन्ने, अनि त्यो जुन अन्न अनाज छ त्यो अन्न अनाजलाई अब हाम्रो संस्कार अनुसार पनि छ।
चलेकै छ नि,
अहिले त धेरै कुराहरू त्यो कुराहरू कन्ट्रोल भइसकेको छ। अनि जाँड पकाउने, पिचेर्ने, खाने, अन्नलाई कुहाएर त्यसरी चाहिँ बसेको स्थिति छ। र उहाँहरूसँग पनि कस्तो भइदियो भने जस्तै मलाई यो एक वर्षमा मलाई यो यति चाहिँ अन्नले पुग्छ है भन्ने त्यसको त्यो नभएर पनि उहाँहरूसँग त्यो आकलन नभएर पनि हो जस्तो लाग्छ। अनि मैले के खाने, तपाईँसँग टन्नै छ त्यो कोदो, यसो आउनु भएको छ, सप्लाई गर्नुहोस् न, केही चाहिँ तपाईँहरूलाई यसो चाहिँ बालबच्चालाई पेन्सिल किताब कलम किन्ने एउटा पैसा त हुन्छ नि, नभए चामलसँगै साट्नुहोस् भन्दाखेरि होइन मलाई पुग्दैन भन्ने चाहिँ छ। तर पछि फेरि त्यही जब त्यो किराले खाइसकेपछि त्यो चाहिँ ल यो मेरो बिक्री गरिदिनु पर्यो भन्ने टाइपको चाहिँ यो खालको यसमा अलिकता हाम्रो आम नागरिकमा बुझाइको समस्या भएर यो भए हो। र अहिलेको साँच्चीकै हेर्ने हो भने यो जहाँ कतै समस्या चाहिँ हो छ चाहिँ हाम्रो राजनीतिक अग्रज राजनीतिज्ञज्यूहरूले पनि यो खालको कुराहरू गर्नुहुन्छ। विकास त भयो, त्यो विकासको भइसकेको विकासको सदुपयोग भएको छ कि छैन यो कुराहरू जुन हजुरले कुरा गर्नुभयो कि एकदम हाम्रो नजिकको बजार सुलिचोर आउँदाखेरि एकदम लोडमा आउने, यहाँदेखि चाहिँ पैसाको गद्दी बोकेर जाने, ताकि झन् अझै चाहिँ 80% नागरिक यहाँको चाहिँ गरिबीको रेखा मुनि हुने।
भएको जाने
त्यो भावनाले यो आकलन म कहाँबाट निकालेको थिएँ भने सर, हाम्रो 375-76 जना, 375-76 जना हजुरको यो ऊ देखेँ मैले हाम्रो सामाजिक सुरक्षा भत्ता पाउने प्राप्त गर्ने उहाँहरूलाई मात्रै हामीले कति वितरण गरिदिँदो रहेछ भने झन्डै झन्डै 85-86 लाख चाहिँ वार्षिक रूपमा वितरण गर्ने रहेछौँ।
ए ए
अनि त्यो हेरेँ मैले त्यो डाटा हेरिसकेपछि त्यो पैसा वार्षिक रूपमा त्यत्रो चाहिँ स्यूरीमा चाहिँ चलायमान हुने पैसा, त्यो पुँजी त्यो कहाँ जान्छ त भन्दाखेरि जुन अगाडि हजुरले भनेको कुरामा ठ्याक्कै चाहिँ त्यहाँ म्याच खान्छ होइन। हामी नागरिक नै हिजो आत्मनिर्भर थियौँ, अब अहिले परनिर्भर भइसक्यौँ कि भनेको म दोकान भएपछि अब भइहाल्यो, म किन दुःख गर्ने भन्ने मानसिकता भयो। त्यो अल्छीपनले त्यस्तो खालको भयो।
जे कुरा नि आइहाल्छ।
अनि सबै कुराहरू हाम्रो अहिले चाहिँ पसलमा एउटा किराना पसल एउटा चाहिँ यहाँ चाहिँ व्यवसाय गर्ने चाहिँ उमा मिल्ने भइहाल्यो। तपाईँको लोकलका कुराहरू हिजो लोकल रक्सी आफै बनाउँथे, यहाँ आफै चाहिँ उपभोग गर्थे हेर्नुहोस्। अब अहिले लोकल रक्सी अब पसल छ भने त्यहाँ गयो अब जति पनि मिलिहाल्छ भन्ने टाइपको त्यो खालको चाहिँ भाष्यले त्यो अल्छीपनले गर्दाखेरि हामी कतै यो कुरामा चुकिरहेछौँ कि भन्ने कुराहरू हो। र प्रकृतिले दिएको कुराहरूमा पनि मैले बारम्बार भनिरहेको हुन्छु, हुन त अब यसमा सचेत नागरिकको खाँचोको कारणले पनि हुनसक्छ। जस्तै विशेष गरी हिजोको हाम्रो रैथाने बाली, म अन्य चाहिँ रेडियोमा पनि यो खालको प्रसारण गरेको छु। विशेष गरी हामी रोल्पाको रुकुमको हकमा भाँगोलाई, भाँगो खेतीलाई खास चाहिँ गाँजा भनेर वैधानिकता अवैधानिक दिएको छ।
अवैधानिक
हिजोको दिनमा भाङ्रा ओढ्थ्यौँ हामी, हाम्रो पुर्खाले भाङ्रा ओढेर बसेको, गेडा बिक्री गरेर गेडासँग साटेर नुन खाएको चाहिँ हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ त्यो यो रैथाने पेसालाई चाहिँ देशको राज्यको चाहिँ मा बस्यो, केन्द्र स्तरीयमा बस्ने चाहिँ हाम्रो अग्रज चाहिँ नेतागणज्यूहरूले यो खालको कानुनलाई अलिकता चाहिँ हेरेर भाँगो फरक हो चाहिँ गाँजा फरक हो भन्ने एउटा चाहिँ त्यो चाहिँ लिएर योलाई चाहिँ लिगलाइज गरिदियो भने यो भाँगो खेतीलाई जो चाहिँ प्रवर्धन मात्रै गर्यो भने यसबाट बेनिफिट त म के देख्छु भने त्यसको गेडा पनि बेनिफिट भइहाल्यो, त्यसको धागो पनि बेनिफिट भइहाल्यो, अनि त्यसको त्यो भित्रको चाहिँ त्यो काठ छ, त्यो काठ पनि पेपर बन्दो रहेछ हेर्नुहोस्, अनि त्यो पनि सर्टिफिकेट भइहाल्यो।
छ गाँजा।
अनि मात्रै नभएर त्यसको भुस पनि तपाईँको रोग लागेको बाख्रा चाहिँ जो चाहिँ प्रायः यो मिर्गी भन्छ, त्यो रोग लागेको क्षय रोग भन्छ, त्यो रोग लागेको बाख्राहरूलाई तपाईँले दिनुभयो भने त्यो मेडिसिनको रूपमा युज हुने रहेछ। यो कुराहरू हामीलाई चाहिँ थाहा भएन, थाहा थिएन, हिजोको दिनमा प्रयोग गर्दै आएको, तर अहिले हामी आधुनिकतामा जाँदाखेरि यो कुराहरू बिर्सिँदै गएको स्थिति छ। त्यो भावनाले विशेष गरी भाँगो प्रवर्धनलाई हामीले चाहिँ व्यावसायिक रूपमा गरेर अगाडि बढ्यो भने यसमा चाहिँ राम्रो एउटा बेनिफिट छ भन्ने चाहिँ हो मैले देखेको। र अहिले विशेष गरी त्यो जुन हामीले एरियामा कन्सेप्ट गरेको दीर्घकालीन कन्सेप्टमा एउटा यो ओखर जातसँग यो ओखरलाई वालनट भन्छ, एउटा पिकानट भन्ने हुन्छ, पिकानटको रेन्ज त्यो एरियामा, अनि त्यो एरियामा पिकानट दीर्घकालीन कन्सेप्टमा 100-150 वर्ष आयु हुन्छ, 150-200 वर्ष त्यसको आयु। त्यो बेलासम्म चाहिँ हामीले त्यसलाई चाहिँ दीर्घकालीन इन्कममा त्यसलाई राख्ने, तत्कालीन चाहिँ नगदे बालीमा हामीले भाँगो बिचमा चाहिँ भाँगो छरिदियो भने पर्याप्त मात्रामा हामीले चाहिँ आर्थिक आय आर्जन गर्न यो चाहिँ समग्र स्यूरीले ल्याउन सक्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ त्यो छ, अबको कन्सेप्ट पनि त्यो छ। र यो चुत्रो भन्छ, तपाईँको युरोप कन्ट्रीमा अहिले अस्ति भर्खर नै मेरो भाइ पनि बाहिर अस्ट्रेलिया गयो, त्यहाँ चाहिँ अस्ति फलफुल टिप्दै गर्दाखेरि म चुत्राहरू टिपे दाइ भन्ने कुराहरू गर्यो। त्यो चुत्राको कति छ भन्दाखेरि त्यो एकदम हेल्दी हो, त्यो उमा जुसमा प्रयोग हुन्छ, हेर्नुहोस्, वाइनमा पनि प्रयोग भयो, जुसमा पनि प्रयोग भयो। अनि त्यो चुत्रो त्यतिकै खेर गएको स्थिति छ, त्यो नेचरले दिएको कुराहरू, यो गुराँसका कुराहरू, गुराँस हेर्नुहोस् होइन, मात्रै नभएर हाम्रो वन जङ्गलमा पर्याप्त मात्रामा जडीबुटीहरू पाइन्छ होइन, तिते चिराइटोहरू होइन, पाँचौले होइन, अन्त थुप्रो मात्रामा पाउँछ।
त्यही त। समयहरू
तर त्यो कुरालाई सचेत नागरिकले बुझ्यो यो ठिक छ भन्यो, भित्र चाहिँ तस्करी भइरहेछ होइन, संरक्षण चाहिँ भइरहेको छैन।
हो।
त्यो कुरालाई पनि हामी संरक्षण गर्ने कुराहरूमा अस्ति भर्खर मात्रै यो सार्वजनिक र राष्ट्रिय वनलाई संरक्षण गर्ने एउटा समिति चाहिँ निर्माण गरेको छौँ र यसलाई पनि बिस्तारै वैधानिकतामा लिएर अहिले नेपालको सन्दर्भमा तत्काल चाहिँ एउटा आय स्रोत, आय आर्जन आउने भनेको सार्वजनिक वन, राष्ट्रिय वन, सामुदायिक वन यीहरू नै छन्। र यसको नियम वन ऐनको नियम अनुसार पनि कस्तो रहेछ भने जो चाहिँ त्यहाँबाट उठेको स्रोतको 100% मध्येमा 40% त्यहाँ काटछाटदेखि लिएर त्यहाँ व्यवस्थापन खर्च राख्ने त्यही सामुदायिक वनभित्रमै यो सामुदायिक वनको ऐनको कुराहरू, र बाँकी 60%मा 30% सामाजिक कोष, सामाजिक चाहिँ कोषमा राख्ने, कुन कोषमा राख्नुहुन्छ सामाजिक भित्रको, र चाहिँ 30% चाहिँ गरिब विपन्न जो चाहिँ परिवार छ उहाँहरूलाई चाहिँ एउटा कुन चाहिँ पहुँचमा, शिक्षाको पहुँचमा, स्वास्थ्यको पहुँचमा, कुन पहुँचमा, सामाजिक पहुँचमा, कुन पहुँचमा चाहिँ अगाडि बढाउनको लागि उहाँहरूलाई के चाहिँ सहयोग गर्ने त भन्ने चाहिँ त्यो सिस्टम रहेछ, त्यो कानुन रहेछ। त्यो कानुन बने अनुरूप साँच्चीकै हामीले त्यो कुरालाई हामीले यो चाहिँ राष्ट्रिय वनलाई, सार्वजनिक वनलाई, सामुदायिक वनलाई राम्रो तरिकाले सदुपयोग गर्न मात्रै सक्यो भने यो कुराबाट पनि आय आर्जन राम्रो छ। त्यो हुनाले पर्याप्त मात्रामा आय आर्जनका कुराहरू छन्। यो आय आर्जनका कुराहरूले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अबको आम नागरिकको भावना कस्तोमा पनि जान्नुपर्छ भने व्यक्तिगत सोचसँग पछाडि रहेर, व्यक्तिगत चिन्तनभन्दा पछाडि रहेर हामी सामाजिक रूपमा मात्रै अगाडि बढ्यो मात्रै भयो भने व्यक्ति आखिर जाने व्यक्तिगत लाभमै हो। यो कुराहरू चाहिँ बुझ्न नसकेको स्थिति छ। त्यो हुनाले यो शान्ति प्रक्रिया पछाडि त अब प्रायः चाहिँ व्यक्तिगतमा बढी चाहिँ चासो लिउने, आफ्नो लागि राति पनि काम गर्ने, तर समाजको लागि ल यो ठाउँमा यति पर्सेन्ट चाहिँ जनश्रमदान छ, यो श्रमदान अनुरूप तपाईँले एक दिन चाहिँ श्रम अनिवार्य गर्नुहोस् है भन्ने चाहिँ भन्दै गर्दा यो झारा न हो, यो सरकारी काम न हो भन्ने टाइपको, सरकारी काम कहिले जाला काम भन्ने चाहिँ उखान छ। त्यो उखान अनुरूप नै काम गरिएको चाहिँ यहाँको आम नागरिकको स्थिति छ। त्यो भावनाले त्यसमा पनि बुझाएको कुरा, त्यही कुरा नै म अगाडि हजुरलाई मैले नेपाल सरकारले कतिको चाहिँ दायित्व निर्वाह गर्ने, मेरो जिम्मेवारी के, नागरिक भइसकेपछि मैले के चाहिँ जिम्मेवारी दिने भन्ने कुराहरू अलिकति त्यो थाहा नभएर पनि यो समस्या आएको हो जस्तो लाग्छ। यसको लागि हामी टोल विकास आमा समूहहरूमा गएर यो है तपाईँ हाम्रो दायित्व यो पनि हुनुपर्छ, चाहिँ एक अर्कामा सहयोगी भावना पनि हुनुपर्छ, आफ्नो व्यक्तिगत चाहिँ चिन्तन लिएर मात्रै हुँदैन। त्यो कुराले गर्दा यी आम नागरिकले हामीले समस्या पाएको भनेर यसरी चाहिँ गाइडेन्स गरेको, हामी चाहिँ अवेरनेस कार्यक्रमहरू गरेको चाहिँ छ त्यो कुराहरू। र अबको सन्दर्भमा हामी साँच्चीकै यो ठाउँको आम नागरिकलाई एक ठाउँमा एकबद्ध गराउनलाई अलिकता अहिले सहकारी को कन्सेप्टमा चाहिँ योभन्दा पहिला नै मलाई लाग्छ जनकम्युन हुँदै, शान्ति प्रक्रियापछि जनकम्युन हुँदै यो सहकारीको अवधारणाहरू पनि आयो। अहिले देशव्यापी रूपमा अहिले यो सहकारीको एकदम समस्या छ। त्यसमा पनि राम्रो नेतृत्व नभएर होइन, हाम्रो नेतृत्व नै खराब भयो। अब नेतृत्व फराकिलो सोचको भएन, व्यक्तिगत स्वार्थको लागि मात्रै भयो भने यो कुराहरू एकदम ठुलो जटिलता समस्या चाहिँ आउने रहेछ।
सामाजिक अभियानहरू छन् नि, जस्तो बालविवाहकै कुरा होला, बिरामीहरूको उपचार पद्धति परम्परागत पनि छ कि झाँक्री धामी, त्यो लगायतको सामाजिक जति पनि समस्याहरू त्यसलाई निराकरण गर्ने सन्दर्भमा वडाले कस्ता खालका अभियानहरू चलाएको छ?
अब यसमा विशेष गरी अत्याधिक रूपमा रोल्पाको समग्र वडा नै भनिन्छ। अब त्यसमा पनि अझ यो जहाँ चाहिँ यो हाम्रो नागरिकहरू एकदम आफ्नो चाहिँ विशेष गरी आफ्नो भोलि भविष्यको विषयमा चिन्तित हुने आम नागरिकहरूबाट र अलिकता शिक्षाको पहुँचभन्दा बाहिर बसेका नागरिकहरूमा यो ठुलो समस्या देखिन्छ। विशेष गरी बालविवाह, बहुविवाहका कुराहरू, हिंसाका कुराहरू, अनि यो कुराहरू हामीले वडाले प्रत्येक वर्ष नै अवेरनेसका कुराहरू, हामी सचेतनामूलक कार्यक्रमहरू गर्छौँ नै। प्रत्येक टोलमा गएर हामी चाहिँ टोल विकास संस्थाको नेतृत्वमा आमा समूह त्यहाँका चाहिँ आम नागरिकलाई बोलाएर अवेरनेस कार्यक्रमहरू गरिरहेछौँ। र त्यसले कतिको प्रभाव पार्यो भन्दै गर्दाखेरि प्रभाव त धेरै पहिलाको भन्दा त धेरै चाहिँ छ, तर कतै न कतै फेरि त्यो समस्या देखिहाल्दो रहेछ। अब हाम्रो फेरि यो कस्तो भने 100% काम राम्रै कहिले नै हुने, निनान्सो पुग्दै पुग्दै 1%ले नराम्रो भने स्वात्तै घटिहाल्ने होइन, यो खालको स्थिति छ। यसको लागि सचेतता त अब यसको निर्मूलको लागि सचेतता त हामी जन लेभलमै गर्नुपर्छ। विशेष गरी अहिले स्वास्थ्य कर्मचारी, हामी जनप्रतिनिधिहरू आमा समूहको कार्यक्रमहरूमा गएर विशेष गरी स्वास्थ्य सम्बन्धीका कुराहरू हामी चाहिँ गएर केही ब्रिफिङ गर्ने, नयाँ चाहिँ केही चाहिँ लिएर स्वास्थ्य सम्बन्धी विशेष गरी त्यहाँ समाजमा के के घटनाहरू घटिरहेछ त्यो कुराहरूलाई लिएर हामी चाहिँ अपडेट गराएका छौँ। अब यो अहिलेको आवश्यकता यही हो। यो आवश्यकता हामीले कन्टिन्युता दिइरहेको छौँ। प्रत्येक वर्षमा हामी चाहिँ बजेटिङ गरेर थोरै बजेट चाहिँ गरेर हामी चाहिँ नास्ता मात्रै उहाँलाई व्यवस्था गरेर यसरी चाहिँ काम गरिरहेछौँ। र अबको चाहिँ साँच्चीकै यो अन्त्यको लागि हामी गयौँ भने कतिपय पोलिसी निर्माणका कुराहरू पनि, कानुनीको कुराहरू, जस्तै गल्ती गर्यो मेरो भाइले मानिदिनु उदाहरणको लागि बहुविवाह गर्यो र चाहिँ बाल विवाह गर्यो भने मैले चाहिँ संरक्षण गर्ने, यो खालको स्थिति चाहिँ योले पनि समस्या भएको। त्यसमा पनि धेरै जसो त अब हामी औरत अलि यो कानुन विपरीत चल्ने कुराहरू कानुन बुझेको व्यक्तिहरूले गर्छन्, त्यो भावनाले समस्या यहाँनिर आएको हो। र बाँकी आम नागरिक त एकदम चाहिँ आज्ञापालक हुनुहुन्छ, एकदम इमान्दारिता छ उहाँहरूमा, ल है यो गर्नुहोस्, ओके हामी गर्छौँ भन्ने छ। तर अलिकता यो पहिलाको यो चाहिँ परम्परागत कतिपय शैलीहरू छन्, संस्कारमा पनि कुसंस्कारहरू छन्, त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि मेरो बाउले पनि ल्यायो चाहिँ यति वर्षमा मेरो चाहिँ बाजेले चाहिँ यतिवटा बिहा गर्यो भन्ने त्यो चाहिँ भाष्यले गर्दाखेरि अहिलेको यो खालको समस्या आएको हो। यो कुराहरू अन्त्यको लागि अझै चाहिँ टाइम लाग्छ भन्ने चाहिँ हो। त्यो भावनाले हामी चाहिँ शिक्षामा एकदम चाहिँ बढी चाहिँ राम्रो फोकस गरेर अब आउने पिँढीलाई हामीले चाहिँ राम्रो बनायो भने बल्ल उहाँहरूलाई यति मात्रै कि गाइडलाइन दिन नसकौँला, तर हिजोको दिनमा हामी यतिसम्म चाहिँ गरेर बेस बसालेको है, अब तपाईँहरूले यो बाटोबाट अबको समय सान्दर्भिक तपाईँहरूले चाहिँ गर्नुहोस् भनेर त्यो सम्मको बाटो देखाइदियो भने चाहिँ राम्रो हुन्छ कि भन्ने हो। र धेरै कुराहरू लिपिबद्ध छैन हाम्रो, एकदम समस्या थियो। झन्डै झन्डै 14-15 वर्ष यो बिचमा सर्वदलीयले चलाएको गाविस सचिव नै कार्यवाहक अध्यक्ष भएर चलाउँदाखेरि अब त्यही बिचमा अलिकति चाहिँ हुने ऊहरू चाहिँ अलि राम्रै भयो होला होइन, त्यहाँका चाहिँ सचेत चाहिँ नेतृत्वकर्ता भएको ठाउँमा चाहिँ राम्रै भयो होला। तर हाम्रोमा कस्तो भइदियो भने अब त्यो बेला फेरि अब राजनीति गर्ने व्यक्तिहरूको पनि अब यसरी चाहिँ आएर वैधानिकता हिसाबले गर्ने थिएन। अब त्यो बेला सर्वदलीय जे निर्णय गर्यो सचिवले त्यही टक्क गराइदियो, हिँड्यो, त्यसरी चाहिँ काम चल्थ्यो। त्यसको असर हो कि भन्ने चाहिँ लाग्छ अहिले। त्यो भावनाले यो कुराहरू अब स्थानीय सरकार आइसकेपछि अहिलेको सङ्घीय व्यवस्था पछिको कुराहरूमा एकदम प्रत्याभूति छ कि उहाँहरूमा हाम्रो स्थानीय सरकार नजिकै छ है, हामी त्यहाँ गएर कराउन सक्छौँ भन्ने छ। त्यो भावनाले लगभग अब यो कुराहरूमा पनि हामीले अब ओडाले अझै चाहिँ नीति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा छ। र विशेष गरी स्वास्थ्यमा चाहिँ हामीले बालविवाह गर्दाखेरि तपाईँको वृद्धि विकास, शारीरिक वृद्धि विकास हुँदैन, बौद्धिक विकास हुँदैन, त्यो भावनाले त्यो कुरालाई असर गर्छ भन्ने कुराहरूलाई एकदम चाहिँ बढी अवेरनेसका कुराहरू हामी गरिरहेछौँ। यो कुराहरू पनि बिस्तारै बिस्तारै चाहिँ अब लगभग यो कुराहरू लिमिटेसन हुँदै गइरहेछ, किनभने हिजोको दिनमा धेरै जस्तो त पहिला बहुविवाह गरेको स्थिति छ। अहिलेको बहुविवाहमा त हामी कानुनले दिँदैन, त्यो भावनाले हामी चाहिँ बसाएर अब तपाईँहरू चाहिँ कानुनले नदिएको कुराहरूमा भोलि चाहिँ कानुनसँग सम्बन्ध रहेर जानुभयो भने फेरि हामीलाई चाहिँ आक्षेप नआओस् भन्ने चाहिँ उसले समग्र चाहिँ सर्वदलीय चाहिँ यहाँका अग्रजहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई बोलाएर यसरी चाहिँ हो अहिलेको कानुनमा यो छ भनेर कानुनलाई टेकेर नै हामी चाहिँ काम गरिरहेको स्थिति छ। उहाँहरूलाई चाहिँ जोडी छैन। अहिले हामी जस्तै योभन्दा पहिलाको चाहिँ बहुविवाह गरेकाहरूलाई पनि 2075 को संविधानभन्दा अगाडिको चाहिँ सरी परिमार्जित 2075 भन्दा अगाडिको उसले चाहिँ टेकेर हामी चाहिँ त्यसरी चाहिँ काम गरिरहेको स्थिति छ। नभए अहिले चाहिँ हामीले छैन त्यस्तो। र अलिकता सचेतता उ गर्नको लागि अलिकता हामी चाहिँ ल है भोलि तपाईँहरूले यो चाहिँ तपाईँले यो खालको कानुनमा चाहिँ तपाईँले टेकेर जानुभयो भने भोलि यो खालको जटिलता समस्या छ, यो खालको कानुन तपाईँहरूले यति वर्ष जेल सजाय हुन्छ, यति पैसा चाहिँ तपाईँले सजाय तिर्नुपर्छ भनेर चाहिँ यो खालको कुराहरू चाहिँ हामीले अवेरनेस गर्दै चाहिँ आएको छौँ। लगभग लगभग अहिले ठिकै छ। त्यो भावनाले अब यो बिस्तारै क्रम हो, बल्ल हामीले चाहिँ जग कसरी बसाल्ने भन्नेतिर छौँ। यो बिचले अलिक ठुलो पर्याप्त मात्रामा यो एकदम यही हो है, यसको चाहिँ ठ्याक्कै प्रतिफल, यसको चाहिँ बेनिफिट त यसको फाइदा यो हो भन्ने कुराहरू एक्ज्याक्ट छैन। त्यो भावनाले कतिपय कुराहरूमा हामी पनि सिकाइ उपलब्धिका कुराहरूमा छौँ। एउटा काम गर्यो त्यो कुराले ओहो यो भएन यसरी चाहिँ जानुपर्छ भन्ने कुराहरू हुन्छ। र एउटा कुरा हामी फेरि जनप्रतिनिधिहरू पनि हुन त अब हिजोको दिनमा अब त्यो एउटा शिक्षाको पहुँचभन्दा कति युवा साथीहरू पनि बाहिर हुनुहुन्थ्यो। शिक्षासँग अहिलेको चाहिँ समय सान्दर्भिक हामी चाहिँ घुसेर अगाडि नबढ्दाखेरि अलिकति समस्या आएको चाहिँ छ नेतृत्वमा पनि मैले देखेको स्थिति त्यो। त्यो भावनाले अब यी कुराहरू यो सामाजिकमा रहेका यो जति पनि कुसंस्कारका कुराहरू रहेछन् यिनीहरूलाई हटाउनको लागि विशेष गरी अहिले चलायमान टोल विकास संस्था र आमा समूह यी दुई कुरालाई र बिचमा आमा समूह युवा चाहिँ क्लब युवा समूहहरू पनि छ र युवा क्लब र युवा समूह चाहिँ नामको मात्रै भयो। सीमित एकजना चाहिँ त्यहाँ अध्यक्ष हुनुहुन्छ, कार्य समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष यी तीनवटा भएर मात्रै चलाएको स्थिति, किन युवा नै छैन त्यो खालको स्थिति छ। त्यो भावनाले यी कुराहरू नै हुन्। र वार्षिक रूपमा मासिक रूपमा हामी एक दिन जनश्रमदान सरसफाइदेखि लिएर के गर्नुपर्ने त्यो कुराहरू चाहिँ अहिले गरिरहेको अवस्था चाहिँ छ, हाम्रो आम नागरिकले गरिरहेको अवस्था छ। र सामाजिक रूपमा पनि अझै हामी यो पोषण सम्बन्धीका कुराहरू अझै चाहिँ सिकाउने, अझै चाहिँ त्यसलाई पनि पोषण मैत्री चाहिँ वडा घोषणा गर्ने सम्म चाहिँ पुग्ने योजना छ। त्यो अगाडि फेरि यो पूर्ण सरसफाइ उन्मुख वडा घोषणाको लागि सायद हामी 2080 असार 14 गते हुनसक्छ हामी प्रेमचित्र टोल एउटा टोललाई पाँचवटा टोल मध्येमा एउटा टोललाई चाहिँ हामी त्यो बेला पूर्ण सरसफाइ उन्मुख वडा घोषणा गरेका छौँ। अहिले पनि त्यो बजेट फेरि राखेका छौँ। अहिले कतिवटा टोल चाहिँ हामी समेट्न सक्छौँ र आउने कार्यकालभरि हामी चाहिँ वडा पूर्ण सरसफाइ उन्मुख वडा घोषणा चाहिँ गर्ने लक्ष्य छ। सामाजिक रूपमा त्यो कुराले पनि कतिपय कुराहरू हाम्रो आनी बानी व्यवहारका कुराहरू त्यो कुराहरू सुधार्नुपर्छ भन्ने चाहिँ लाग्छ। सुध्रियो त्यो कुरा भयो भने बल्ल हाम्रो चाहिँ सभ्य समाजको निर्माण हुन्छ कि भन्ने चाहिँ यो खालको कन्सेप्ट छ। त्यो भावनाले यसमा पनि विशेष गरी यो दात्री निकाय चाहिँ सहयोगी दाताहरूबाट पनि राम्रो चाहिँ यो गाइडलाइनका कुराहरू थियो। योभन्दा विगतमा आइएनएफ नेपाल रोल्पा शाखाले सुनछहरी गाउँपालिकाको विशेष गरी 4 नम्बरमा पनि राम्रो एउटा चाहिँ गाइडलाइन दिएर गएको छ, ताकि मानवीय चाहिँ विकास भयो भने न बल्ल अन्य चाहिँ विकास हुन्छ भन्ने चाहिँ त्यो खालको गाइडलाइन दिएर गएको छ। त्यही गाइडलाइनलाई हामी टेकेर अहिलेसम्म चाहिँ अगाडि बढिरहेको स्थिति छ। र साँच्चीकै एउटा यो नेपाल सरकारले उसँग हाम्रो राष्ट्रिय सरी यो जुन चाहिँ सम्झौता दिगो विकास लक्ष्यमा चाहिँ आधारित रहेर त्यसमा टेकेर हामी चाहिँ त्यसलाई नै गाइडलाइन दिएर अगाडि बढ्यो भने सोचेको जस्तो परिवर्तन आमूल परिवर्तन चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। तर त्यसमा आम नागरिकको फेरि सहयोग चाहिँ चाहिन्छ। बिना सहयोग चाहिँ हामी एकजना व्यक्तिसँग एकदम चाहिँ ठुलो सपना छ, त्यो सपना त्यो व्यक्तिले मात्रै चाहिँ सोचेर हुँदैन, त्यो चाहिँ प्र्याक्टिकली बेसमा चाहिँ जानुपर्छ त्यो कार्यान्वयन हुनको लागि। तर प्र्याक्टिकली बेसमा जाँदै गर्दाखेरि पनि आम नागरिकले त्यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो भावनाले यी कुराहरू सबै चाहिँ परिवर्तन हामी चाहिँ केमा खोज्यौँ भने सामाजिक सञ्जालमा मात्रै खोज्ने स्थिति भयो। त्यो भावनाले यी कुराले पनि कतै चाहिँ समस्या पारेको जस्तो चाहिँ मलाई लाग्छ। र अबको समयमा सायद स्यूरीमा लगभग लगभग राम्रै एउटा सिस्टम बसेर अगाडि बढ्छ कि भन्ने आशा छ। किनभने सङ्ख्याको हिसाब पनि नागरिक कम, घरधुरी हिसाबमा पनि कम, अनि वडागत हिसाबमा भौगोलिकको हिसाबमा हामी चाहिँ सानो भूगोलभित्र रहेको हुनाले यी कुराहरूलाई चाहिँ लगभग लगभग हामी गर्न सक्छौँ भन्ने चाहिँ छ अपेक्षामा त। र पर्यटनको हिसाबमा पनि सुनसरीमा हामीले चाहिँ अब बजेट कन्टिन्यू वार्षिक रूपमा नै लगभग पर्यटन बोर्डदेखि बजेटहरू कन्टिन्यू आएर आउँछ। त्यहाँ चाहिँ हामीले अझै चाहिँ दीर्घकालीन कन्सेप्टहरू त्यही कुरालाई नै चाहिँ हामीले देखाएर पर्यटक अझै चाहिँ भित्राउने एउटा कन्सेप्ट कि जस्तै अगाडि अनौपचारिक रूपमा हाम्रो कुराहरू भएको थियो कि होमस्टेका कन्सेप्टहरू सुनसरीभन्दा माथि राङ्री बस्तीमा राङ्री होमस्टे चाहिँ सञ्चालन योभन्दा पहिलाको कार्यकालमा भयो र त्यसमा त्यही हो, अब दक्ष जनशक्ति त्यहाँ नभएर, दक्ष युवा जनशक्ति नभएर होमस्टेको कन्सेप्ट के त्यो कुराहरू नबुझेर आम नागरिकले पनि बुझेन भने यो कुराहरू कार्यान्वयन गर्न गाह्रो हुने रहेछ। र लोकल प्रडक्टमा एकदम चाहिँ बेस्ट त्यहाँको लोकल माछा छ, त्यसलाई प्रवर्धन गर्ने कन्सेप्ट गरिरहेको छौँ हामीले। त्यस यहाँका अर्ग्यानिकहरूलाई चाहिँ मार्केटसम्म पुर्याउने एउटा लक्ष्य छ। त्यही लक्ष्य अनुरूप नै म पनि यहाँ चाहिँ आएको। खास अब म राजनीतिमा यसरी कुर्सीमा बस्छु भन्ने थिएन, मेरो पनि जीवनका कुराहरू धेरै छन्। त्यो भावनाले म खास आर्थिक विकास गर्नुपर्छ भन्ने उद्देश्यले यो ठाउँमा आएको। बिचमा अब विशेष गरी कृषि र पशुमा म एकदम चाहिँ पशु पन्छीमा एकदम बिलिभ गर्ने, किनभने म काठमाडौँमा पनि म बस्दै गर्दाखेरि 2065 को एसएलसी पास आउट, त्यसपछि काठमाडौँ बसाइको, त्यसपछि म 13 महिना कतारमा बसेँ। लगत्तै म चाहिँ आएको आर्थिक क्रान्तिको लागि, किनभने बाँझो जमिनलाई म उत्पादन गर्छु भने कृषिमा चाहिँ एकदम डिपली छिरेँ, किनभने जति चाहिँ ठुलो पुँजी कमाए पनि खानेकुरा चाहिँ उत्पादन गर्न सकेन भने भोलि त्यो पुँजीले कुनै चाहिँ अर्थ लाग्दैन भन्ने उद्देश्यले यो ठाउँमा आएको।
त्यही काम छैन।
अब अन्तमा एकदम चाहिँ धकेलिएर अब यो राजनीतिकमा मुछियो आइयो। त्यो फेरि अब बाजे यो पारिवारिक चाहिँ उबाट संस्कारबाट त्यो राजनीतिका कुराहरू पनि आयो भने छुँदो रहेछ, हेर्नुहोस्, छुने रहेछ। त्यही भएर अब यौन अवस्थामा एउटा राजनीतिक जिम्मेवारी त सम्हालियो। अब यसमा फेरि अब अलिकता कतै चाहिँ कतिपय कुराहरू आफूलाई पनि ज्ञान हुँदैन, अब सिक्नै पर्छ त्यो कुराहरू। त्यो कुराले गर्दाखेरि अझै यो कार्यकालमा पनि 5 वर्षभित्रमा भइहाल्छ भइसक्छ भन्ने कुराहरू चाहिँ लगभग लगभग त्योभित्र आफूले सोचेका कुराहरू नहुने रहेछ भन्ने चाहिँ अहिले चाहिँ मेरो त्यो खालको छ। त्यो भावनाले अब आम हाम्रो नागरिक यो कुरामा चाहिँ एकदम सचेतता भएर बढिरहेछ र बिचमा अलिकता कतिपय कुराहरू हामी व्यक्तिगत चाहिँ उसले समस्याले गर्दाखेरि यो खालका आक्षेपहरू लगाउने आम नागरिकमा एक दुईवटा फाटफुट आइहाल्छन्।
आइहाल्छ।
त्यो कुरालाई फेरि सहज हिसाबले स्वीकार्नै पर्छ। हामीले गल्ती कमी कमजोरी भएको कुराहरूलाई पनि ब्लेम लाग्छ। अब त्यो ब्लेम लागेको कुरालाई हामीले चाहिँ खण्डन चाहिँ गर्छौँ। अनि त्यो खण्डन गर्ने एउटा माध्यम, एउटा पाटो भने प्रत्येक महिनाको 1 गते टोल विकास बस्छ। टोल विकास कार्यक्रममा कुन ठाउँमा समस्या आउँछ त्यहाँ ट्याक्कै गयो हामी चाहिँ त्यसरी चाहिँ एउटा जनप्रतिनिधि चाहिँ कर्मचारीहरू गएर चाहिँ त्यसरी चाहिँ हामी खण्डन गरिदिन्छौँ। अनि त्यो कुराहरू त्यही नै चाहिँ लगभग लगभग हाम्रो चाहिँ ठुलो इस्युस आउँदैन। त्यो भावनाले धेरै कुराहरू चाहिँ त्यस्तो हुँदैन। अलिकता समस्या देखिएको यहाँको आम नागरिकभन्दा बाहिर जस्तै यहाँदेखि बसाइसराई लिएर जानुभएका उहाँहरू आउनुभयो भने यहाँको चाहिँ वास्तविक व्यवहार कस्तो चलिरहेछ, यहाँको संस्कार कस्तो छ, के छ भन्ने कुराहरू पहिला बसेकै संस्कार यो स्यूरी के होला यस्तो छ त्यस्तो केही लाग्दैन भन्ने टाइपको चाहिँ मानसिकताले आउनु अनि ओहो यस्तो भइसकेको रहेछ, यति परिवर्तन भइसकेको छ भन्ने कुराहरू। अनि ठ्याक्क अलिकता त्यहाँको जस्तै तराईमा बसेको यो ग्रामीण भेगमा यो पहाडमा त मिल्दैन यो कुराहरू, अनि त्यहाँको कन्सेप्टहरू यो ठाउँमा मिल्दैन, अनि त्यहाँको चाहिँ कुराहरू लाग्न खोज्नुहुन्छ। फेरि बसाइसराई लिएर आउने प्रक्रिया पनि छ, तर कम न्यूनमा छ त्यो। तर बसाइसराई लिएर जानेहरू धेरै हुनुहुन्छ। त्यो भावनाले धेरै कुराहरू त यो विविध कारणहरू छन्, समस्याहरू छन्। अब यो कुराहरूलाई चाहिँ सिङ्गो आमले चाहिँ लिएर समस्या हल गर्नको निम्ति सबै आम नागरिक एकैपल्ट भएर अगाडि चाहिँ बढ्नुपर्छ। त्यसमा गल्ती कमी कमजोरीहरू आउँछ, त्यो कमी कमजोरीलाई औलाउने एउटा पाटो चाहिँ हुनुपर्छ। र तपाईँ र म मेरो घनिष्ठता छ भने म तपाईँको एउटा कमी कमजोरीलाई औलाएन भने मेरो तपाईँ र म घनिष्ठता भएको कुनै अर्थ हुँदैन, भ्यालु हुँदैन। तपाईँले मेरो कमी कमजोरी औलाउनु भएन भने हामी बिचमा त्यो घनिष्ठता भएको अर्थ हुँदैन। त्यो भावनाले यो बानीको विकास चाहिँ कम छ। त्यो बानीको विकास अब भयो भने साँच्चीकै यो ठाउँको विकास चाहिँ हुन्छ।
कार्यक्रमको करिब अन्तिमतिर पनि छ। अब अन्तिममा मैले सोध्न छुटाएका कुरा यहाँलाई यो पनि भन्नु मन लागेको छ भन्ने खालको केही छ भने भनिदिनुहोस्।
हस्, धन्यवाद। विशेष गरी मलाई यो ठाउँमा ल्याएर जस आम नागरिकले भोट दिएर चाहिँ दिनुभयो, यो चाहिँ जो जिम्मेवारी दिनुभयो, यो जिम्मेवारी बोध अझै म गर्न सकेको स्थिति छैन। विशेष गरी यो सञ्चार माध्यमबाट देश विदेशमा हुनुहुने स्यूरीवासीमा म चाहिँ के आह्वान गर्न चाहन्छु भने स्यूरीको चाहिँ भविष्यको लागि हामी चाहिँ सामाजिक सञ्जालमा स्यूरीको भविष्यको लागि हामी चाहिँ मौखिक कुराहरूमा एक दुईवटामा मात्रै चाहिँ बोलेर यो कुराहरूको विकास हुँदैन। हामी यही ठाउँमा यो समाजसँग भिजेर यो समाजको चाहिँ सँग बसेर यहाँको चाहिँ आम नागरिकको चाहिँ सबै कुराहरूको मापन गरेर हामी चाहिँ साँच्चीकै एकबद्ध भएर अगाडि बढ्यौँ भने त्यो स्यूरीको विकास हुनलाई त्यति चाहिँ समय लाग्दैन भन्ने मलाई लाग्छ। अलिकता समय लाग्ने भनेको मानव विकासका कुराहरूमा त्यसमा चाहिँ अलिकता टाइम लाग्छ, किनभने शिक्षाको सन्दर्भमा हामी 8, 9, 10 को विद्यार्थीहरूलाई मात्र एकदम बढी फोकस गर्ने गर्छौँ। हामी शिशु बालकक्षादेखि कक्षा 1, 2, 3 प्राथमिक तहको कुराहरूलाई एकदम चाहिँ बढी चाहिँ हामीले फोकस गरेर त्यसपछिको माथिको चाहिँ शिक्षा त्यतिकै अब्बल हुन्छ भन्ने लाग्छ। जे भए नि हामी बेसमा हामी चाहिँ गऱ्यौँ भने यो स्यूरी अबको सन्दर्भमा जब अहिलेको चाहिँ 72को संविधान पछाडि स्थायी तह आइसकेपछि यो दोस्रो कार्यकालमा हामी जग बसाल्ने काममा छौँ। जग जति राम्रो बन्यो त्यति नै घर राम्रो बन्छ। जग राम्रो बनेन भोलि घर त्यो जग चाहिँ कमजोर छ भने त्यो घर बने पनि त्यति अर्थहीनताको हुन्छ। त्यो भूकम्पले सानो चाहिँ रेक्टर स्केलको भूकम्पले क्र्यास हुन सक्छ। त्यो बहानाले समग्र स्यूरीको घर, स्यूरीको चाहिँ आमूल परिवर्तन गर्नको लागि आम युवा जनशक्ति चाहिँ यो ठाउँमा चाहिँ बस्नु चाहिँ जरुरी छ। यो ठाउँमा चाहिँ बसेर गहिरो अध्ययन गर्नु चाहिँ जरुरी छ। यहाँको साँच्चीकै वास्तविक चाहिँ समस्या के हो त्यो कुराहरूलाई चाहिँ अध्ययन गर्नु जरुरी छ, ताकि हामी खाडी मुलुकमा बसेर, युरोप कन्ट्रीमा बसेर अनि चाहिँ मनाङ मुस्ताङ बाहिर चाहिँ नेपाल भन्दा चाहिँ बाहिर इन्डिया बसेर हामीले चाहिँ यो ठाउँको समस्या चाहिँ हामी देख्न सक्दैनौँ। र राजनीति गर्ने चाहिँ जति पनि युवा साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि बाहिर बसेर राजनीति नगर्नुहोस्। राजनीति गर्नुभयो भने यो ठाउँमै बसेर गर्नुहोस्। यहाँको चाहिँ वास्तविक समस्या तपाईँलाई थाहा हुन्छ, त्यसपछि तपाईँको राजनीतिक करियर पनि अब्बल हुनेछ भन्ने कुराहरू राखेँ। र विशेष गरी आजको यो सञ्जाल मार्फत देश विदेशमा एउटा चाहिँ यो स्यूरीको समस्यालाई चाहिँ उजागर गर्नको निम्ति विशेष गरी नवीन सर आउनु भएको छ अनि हाम्रो अर्को सर आउनु भएको छ। हाम्रो सरहरूलाई विशेष विशेष चाहिँ म धन्यवाद म चाहिँ व्यक्त वडाको तर्फदेखि गर्न चाहन्छु। र अलिकता छुटेका कुराहरू साँच्चीकै यो स्यूरीलाई हामी चाहिँ बनाउने हो भने प्रकृतिले दिएको कुराहरूलाई मात्रै हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने हामी चाहिँ स्यूरी अब्बल बन्नेछ भन्ने कुराहरू म राख्दै मेरो अन्त्य गर्छु। धन्यवाद।
हुन्छ, व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद।
हस्, thank you.